नमस्ते, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ 10औं अन्तर्राष्ट्रिय सगरमाथा कराते प्रतियोगिता हुन लागिरहेको छ। अनि हामी यहाँ खेल्ने खेलाडीहरूसँग आएको छौँ। आज सुरुदेखि अन्तिमसम्म के के हुन्छ म देखाउँदै गर्नेछु, तपाईँहरूले हेर्नुहोला, कमेन्ट गर्नुहोला है त। अहिले चाहिँ 10औं MT Everest international कराते च्याम्पियनसिप हुन लागिरहेको छ। 10औं सगरमाथा अन्तर्राष्ट्रिय कराते प्रतियोगिता हुन लागिरहेको छ। अनि यो प्रतियोगितामा हाम्रो प्रशंसा डोजोबाट खेलाडीहरू पनि आइरहेका छन्। अनि यहाँ चाहिँ आइडेन्टिटी बन्दैछ। ल, गेम खेल्नु आउनु पाउँदा कस्तो लागिरहेछ भन है?
एकदम राम्रो।
राम्रो लागिरहेछ।
नमस्कार, मेरो नाम शिला लामा हो अनि म चाहिँ गेम खेल्न आएको छु।
कस्तो भइरहेछ अनुभव?
एकदम रमाइलो।
नर्भस। ल, भरे खतरा खेल्नुपर्छ है त। अझै के छ? कस्तो खेल्ने आज? आज बवाल खेल्ने हो। ल, भरे म सबैजना खेलेको एक एकजनाको म देखाउने नै छु ल। अनि आइडेन्टिटी बन्दैछ यहाँ। मन्सलु, कस्तो अनुभव भइरहेछ?
खेल्छु। भिडियो बनाउन। खत्तीवाडा।
ओ केटा हो, ल भन त, गेम खेल्न आउनु पाउँदा कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ। आज खतरा खेल्ने हो, कोसिस चाहिँ खतरा गर्ने हो नि त। ल युवराज, कस्तो लागिरहेछ? रमाइलो लागेछ। कोसिस चाहिँ खतरै गर्ने हो नि त। अरिन्त, कस्तो भइरहेछ अनुभव? ठिक छ। अझैको ठिक छ। आज खतरा खेल्ने हो। आदिल, आज के कस्तो छ, के अनुभव भइरहेछ? दामी। आज खतरा खेल्ने हो। ल, कोसिस चाहिँ खतरा हुन्छ ल। ल, होस्, होस्। होस्, होस्।
हामी 10औं सगरमाथा कराते करातेको सुरुमा छौँ। सम्पूर्ण प्रशिक्षकहरू आफ्ना खेलाडीहरूलाई अनुशासित तौरबाट।
यस्तो छ है, अब समुद्घाटन कार्यक्रम लागिरहेको छ। अब केही समयपछि।
युवा तथा खेलकुद मन्त्री हामीले युवा प्राप्त गरेका छौँ। त्यसैले हामी उहाँको व्यस्त समयको बावजुद पनि यो प्रतियोगितालाई हौसला प्रदान गर्न तालिम गर्नमा हामी सम्पूर्ण सहभागीको तर्फबाट र आयोजकको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ।
राधेश्याम पासवानज्यू प्रस्तुत हुनुभएको छ भने आसन ग्रहणको लागि आग्रह गर्दछु। उपाध्यक्ष डाक्टर ओमकृष्ण प्रसाईज्यूलाई साथ दिन अनुरोध गर्दछु।
आउने दिनहरू पनि तपाईँहरूलाई त्यस्तो मनपन पनि देख्न पाऊँ भन्ने कामना पनि गर्न चाहन्छु। छोटो कुरा के निवेदन गर्छु भन्दा, योपालि प्रतियोगिता हामीले नीतिगत तरिकाले नै सुधारहरू गर्न पनि थालेका छौँ। अप्रोचहरूबाट पनि हामीले के अपेक्षा गरेका छौँ भन्दाखेरि अब खेल व्यक्ति नै होइन, विधिले चाहिँ विकास हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। यही कुराहरू निवेदन गरेर आजको यो खेल 10औं Mount Everest International कराते Championship सबैलाई शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। नेपाल।
यो मायाको चिनो प्रमुख अतिथिलाई प्रदान गरेका छौँ। यो मायाको चिनो हामीले उहाँलाई हामीलाई ऊर्जा प्राप्त होस् भन्ने हिसाबले हामीले उहाँलाई सम्मान स्वरूप यो मायाको चिनो प्रदान गरेका छौँ। आगामी दिनमा 26औं वर्षमा प्रवेश गर्दै गर्दाखेरि हामीले एसियन कराते प्रतियोगितासम्म गर्ने एउटा अठोट राखेका छौँ। सो समयका लागि हामीलाई अब आयोजकको तर्फबाट हामीले आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरेका छौँ। र सबै महानुभावहरू ताली बजाएर स्वागत गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। हामीले केही समयको अनुमतिको लागि अनुरोध गरिदियो भने आयोजकको तर्फबाट मायाको चिनो प्रदान गर्नको लागि आयोजकका संयोजक आदरणीय
यो युद्ध कराते प्रतियोगिता हार्दिक अभिनन्दन होस्। यस कार्यक्रमका आयोजक गजेन्द्रबहादुर खड्की ईश्वर, नेपाल करातेका प्रवक्ता एवं यस कार्यक्रमका आयोजक।
अर्को अवसर तालिममा हुने आयुष ढकाल, रेड प्यान्टी, प्रज्ञान पहाडी।
12 to 13 years, girls kata, Sumita Lamna Mene, please come at tatami number 2. Pradiksha S. Gaikwad and right, Pradiksha, Pooja.
त्यसले खान्छ भनेर डराएको। किन डरायो? म त आफै डराएर। हेर भाइ, हेर, काउन्टर बसिरहेको छ भने होइन, त्यो घुमाउनु घुमाउनु आइदियो त छिर्दैन मान्छे। उसले काटो छिराउँछ नि, अहिले सिक्छ हाल्न सक्दैन। यस्तो हालेर यस्तो बसिरहन्छ। मान्छे 10 दिन आउँछ, 10 दिन आउँछ, झुकाउन आउँछ। थाहा छ।
त्यसपछि सम्राट थापा हंसाटोलो क्षितिज तामाङ नुवाकोट दोस्रो आयो। त्यसपछि सन्दीप घले
यही नै हो।
र प्रिन्स बाग्ले।
Aditya Vinayak Aka, Prashanta Bari out. Karishma Puri Akaba, Kalina Thapa Awama.
यत्रो सानो ठाउँबाट आदिलले छिरेर देखाइसकेको छ, फेरि छिरिरहेछ।
Karishma Puri, please. Aka.
Very good. यो धेरै सानो छ, यतिको मात्रै छ है, यहाँ छिरिदिरहेछ अब हाम्रो आदिल।
बित्ता मात्रै छ है गाइस।
एक बिता मात्रै छ ल यहाँ, यतिमा छिरिदिरहेको। ल आजको दिन चाहिँ एकदम बिजी भयो है। बिहानको 7 बजे हामी घरबाट निस्केको भने अहिले बेलुकीको 8 बजेर 15 मिनट गइसकेको छ घर आइपुग्दाखेरि। अनि बिहानीको समयदेखि हामी दशरथ रङ्गशालामै थियौँ। अनि आज पहिलो दिन गेमको, अब भोलि दोस्रो दिन पनि छ। अनि आजको दिनको भिडियोहरू मैले हाल्नेछु, अनि तपाईँहरूले हेर्नुहोला के कस्तो हुन्छ, कमेन्टहरू गरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला है, माया गरिदिनु होला। अनि तपाईँहरू सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। अनि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक सब्सक्राइब सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि।